Welcome to my vlog उहाँ हाम्रो सरलाई। र हामी चाहिँ अहिले साउदी अरेबियामा
धन्यवाद। साउदी अरबको अल्कासिम भन्ने ठाउँमा
अल्कासिम भन्ने ठाउँमा चाहिँ
नाइट ड्युटी भ्याएर भर्खरै साथीको चाहिँ छुट्टी, मेरो चाहिँ भर्खर ड्युटी भ्याएर भलाकुसारीको लागि भर्खर भेट भयौँ दाजुभाइ होइन।
नाइट ड्युटी सकेर चाहिँ हजुर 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 अनि हजुर
हामी पार्कमा बसिराखेका छौँ अहिले। अब रातिको चाहिँ बिहान भनौँ न, बिहानको 3:57, अराउन्ड 4 बज्न थालिसक्यो।
हजुर।
भर्खर ड्युटी भएर आयौँ। यहाँको अब लाइफ स्टाइल यस्तै छ।
अब त्यो मेरो त्यो छोटो मेरो भनिदिनु अनि कुरा अगाडि बढिहाल्नु।
अब हाम्रो राजेश सर चाहिँ विगत 6 महिनादेखि चाहिँ भ्लगिङ गरिरहनु भएको छ होइन।
हजुर हजुर।
उहाँको नाम राजेश भ्लग छ।
अनि
प्लिज सबैजना गएर भिजिट गरिदिनुहोस् होइन।
त्यो स्क्रिनमा चाहिँ मेरो युट्युब च्यानलको चाहिँ आइडी हालिदिएको छु, त्यहाँ गएर चाहिँ एकचोटि हेर्नु होला।
हल्का नाम छ, हेर्नुहोला। कसैको पनि मन परे
मेरो युट्युब च्यानलमा गएर नाम सर्च गरेर अनि सब्सक्राइब लाइक गरिदिनु होला।
सब्सक्राइब, लाइक गर्नु, सेयर गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्।
यति बेला मलाई एकदम
एउटा सानो चाहिँ हजुरको सपोर्टले अब बिचरा परदेशमा केही गर्छु भनेर दुःख गर्नुभएको छ, उहाँलाई केही सपोर्ट मिलोस् होइन, मोटिभेट मिल्छ।
हजुर हजुर हजुर
उहाँले राम्रै कन्टेन्ट बनाउनु भएको छ। मैले फुर्सद मिलेअनुसार उहाँको कन्टेन्ट प्रायः जसो हेर्ने गरे हुन्छु।
हजुर
अब चाहिँ नि विदेशको बसाइ साउदी अरबको एक्चुअली यहाँ कतिको चाहिँ यहाँको वातावरण होइन, यहाँको कल्चरको बारेमा, डेली लाइफ स्टाइलको बारेमा उहाँले चाहिँ त्यो खालको कन्टेन्टमा भिडियो बनाइराख्नु भएको छ।
हजुर हजुर।
त्यस हुनाले सबैजना प्लिज लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गरिदिनुहोस् होइन।
र यो च्यानलमा गएर एकचोटि तपाईँले हेर्नु होला।
अब उहाँले कोसिस गर्दै हुनुहुन्छ, उहाँ प्रोफेसनल्ली नभए पनि केही राम्रो कोसिस गर्नुभएको छ।
हजुर। अब
सबैले सपोर्ट गरिदिनुहोस् भन्छु म चाहिँ होइन।
हामी चाहिँ अहिले कहाँ बसिरहेको छौँ भनेदेखि चाहिँ हामी अहिले यस्तो पार्कमा चाहिँ बसिरहेको छौँ है त।
पार्कमा बसेका छौँ होइन।
यो पार्कलाई चाहिँ देखाउँ है त सर। अनि किनभनेदेखि अलिकति हामी बसेको मात्रै पछि फेरि देख्न पाइँदैन होइन।
ल एकदमै हो, ल देखाउँछु।
यो चाहिँ हामी बसेको पार्क हो है। यो चाहिँ अहिले चाहिँ राति यस्तो राम्रो छ, अलिकति नेपालकै फिलिङ आउँछ हामीलाई यो चाहिँ। र अब चाहिँ हाम्रो भयो सामान्य लोकेसनको बारेमा जानकारी पनि दिउँ, हामी इन्ट्रोड्युस पनि गऱ्यौँ।
अर्को
अब हाम्रो भनेको चाहिँ सामान्य अहिलेको अब तत्काल पहिला पनि हामीले उहाँ हुँदाखेरि पनि राम्रै लागेको थियो। हाम्रो होम मिनिस्टर गृहमन्त्री सुदन किराँती।
आजको चाहिँ जल्दो बल्दो चाहिँ न्युज चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो नेपालको चाहिँ गृहमन्त्री राजीनामा दिएर पुनरागमन भएको छ।
हजुर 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 पूर्ण हजुर हजुर
यो एउटा सुखद हो, सुखद चाहिँ समाचार हो।
हजुर हजुर
अब मलाई चाहिँ एउटा लागेको कुरा के छ भन्नुहुन्छ भने राजेश सर, उहाँको पुनरागमनले नेपालमा शान्ति, स्थायित्व होइन, अब एउटा चाहिँ स्थायी सरकार लामो समयसम्म चलोस्।
हजुर हजुर हजुर
उहाँले चाहिँ जो अनुसन्धान जो गर्नुपर्ने कामहरू चाहिँ जेन्युन हुन्, जो मान्छे समातिसकेपछि त्यसको चाहिँ प्रमाणसहित त्यस जुटाएर त्यसलाई भोलि बिहान अदालतले पनि छुटाउन नसक्ने तरिकाका त्यस्ता खालको प्रमाण जुटाएर चाहिँ बनाए, त्यस्तो पक्रेपछि राम्रो हुन्छ कि।
हजुर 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 हजुर।
त्यो एउटा चाहिँ स्टन्टबाजी गर्नभन्दा अब अलिकति दीर्घकालीन हिसाबले गर्दा राम्रो हुन्छ।
जस्तो कि अब यहाँ सरले भन्नुभयो जस्तो विगतमा पनि सरकारहरूले चाहिँ धेरै राम्रो कामहरू गर्नु चाहिँ खोज्नु भएको थियो। तर कस्तो भनेदेखि अब फ्रन्ट अफ the camera र बिहाइन्ड क्यामेरा चाहिँ दुई खालको थियो रहेछ। पहिला चाहिँ किसिमको त्यो एउटा जनताले चाहिँ एउटा किसिमको चाहिँ त्यो एउटा भ्रम छरेको रहेछ पहिलाको सरकारहरूले चाहिँ। उहाँहरूले गर्नु चाहिँ खोज्ने तर भित्री रूपमा चाहिँ गर्नु नसक्ने, किनभने उहाँहरू आफै पनि क्लियर नभएकोले गर्दाखेरि उहाँहरू आफै पनि पहिला भ्रष्टाचारमा चाहिँ अब सम्मिलित हुनुहुन्थ्यो। र अहिलेको चाहिँ अब पुनरागमन जस्तो अब पहिला गृहमन्त्री हुँदाखेरि पनि सुदन किराँती चाहिँ राम्रो व्यक्ति हुनुहुन्थ्यो। हुँदाहुँदै पनि उहाँहरूले अब विभिन्न किसिमको चाहिँ मान्छेहरूले चाहिँ अब फसाउनको लागि चाहिँ प्रयास गर्यो र उहाँहरूले राजीनामा दिँदाखेरि दुःख पनि लागेको थियो मलाई पनि, उहाँहरूलाई पनि एकदम दुःख लागिरहेको थियो।
होइन, अब सुदन गुरुङ चाहिँ अब हामीले उसको इन्टरनल कुरा त हामीलाई विगत त उसको हामीलाई थाहा छैन। विगतमा एउटा चाहिँ एनजिओमा काम गरेको र टर्कीमा गएर भूकम्प पीडितहरूलाई मद्दत गरेको खालको केही भिडियोहरू चाहिँ मैले हेरेको थिएँ।
हजुर हजुर
अब उसको त्यहाँभन्दा पहिलेको ब्याकग्राउन्ड त हामीलाई थाहा छैन, हामीलाई जान्नु पनि छैन कि ऊ त अहिले गृहमन्त्री भएको हो नि त।
हजुर हजुर
गृहमन्त्री बहाल भइसकेपछि उसले गर्नुपर्ने काम र उसको दायित्व राम्रोसँग पुरा गरिदियोस् भन्ने हाम्रो एउटा चाहिँ
हजुर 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 हजुर। ताकि अब हजुर पहिलाको जस्तो चाहिँ अब
कामना हो कि। नेपालमा तपाईँको विगत 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्षसम्मदेखि लुटतन्त्रको रजगज थियो कि कसरी लुट्ने भन्ने त्यही नै भएको।
हजुर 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 जस्तो अब
तर देशको विकास कसरी हुन्छ त्यसको मोडालिटी त हामीले यहाँ विदेशमा आएर हेऱ्यौँ नि।
हजुर हजुर
साउदी जस्तो ठाउँमा यहाँ चाहिँ तपाईँको लगभग चाहिँ 100मा चाहिँ 95% जमिन बन्जर छ।
हजुर हजुर
मिठो हामीले हाम्रो जस्तो नेचुरल पानी छैन, पिउने लायक पानी छैन, बिचरा प्रोसेसिङ गरेर पानी खाएर यहाँको मान्छेले यत्रो डेभलप गर्न सक्छ भनेपछि
हजुर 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 हजुर। किनभने उनीहरूको उत्पादनमूलक क्षेत्र छैन र पनि उनीहरूले चाहिँ अब
माटो अब यहाँ हेर्नु न, पार्कमा बिछाउने माटो मलहरू पनि बाहिरबाट ल्याएर बिछाएर यहाँको तरकारीहरू बाहिर चाहिँ निर्यात गरिराखेको छ, तरकारीहरू फलफुलहरू होइन, यहाँबाट बाहिर निर्यात हुन्छ कि।
हजुर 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 हजुर
मैले पछिल्लो समय धेरै कुराहरू हेरेँ, अलमराई कम्पनी भयो तपाईँको, त्यस पछाडि अब यस्तो ग्लोबल ब्रान्डहरू छ, यो अलमराईको दुधहरू विदेशमा जान्छ, यहाँको अलमराईको चिकनहरू विदेशमा जान्छ होइन, यस्तो यस्तो राम्रो राम्रो कम्पनीहरू खुलेको छ, तरकारीहरू यहाँको विदेशमा जान्छ।
हजुर। त्यो भनेको हजुर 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 हजुर
भनेपछि हाम्रो त परमात्माले दिएको, ईश्वरले दिएको, नेचुरलले प्रकृतिले दिएको त्यस्तो राम्रो सुन्दर ठाउँ छ।
हजुर हजुर
हामीसँग के छैन? हामीसँग चाहिँ तपाईँको हिमाल छ, पहाड छ, तराई छ।
हजुर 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 हजुर।
यो तिनटै चाहिँ चिज मिलेको प्रायः जसो दुनियाँमा एकदम कम ठाउँ हुन्छ क्या, तिनटै चिज मिलेको, जो चिज हाम्रो सबै चिज मिलेको छ।
हामीले चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ अब हजुर हजुर कस्तो भनेदेखि तपाईँले भन्नुभयो जस्तो यो प्रकृतिले नदिएको ठाउँमा उनीहरूले आफैले पनि पत्ता लगाएर आफ्नो चाहिँ अब यहाँको चाहिँ सही तरिकाले चाहिँ सिस्टम तरिकाले चाहिँ आफ्नो उनीहरूले व्यवस्थापन गरेर चाहिँ जस्तो कि मरुभूमिबाट उनीहरूले गाई पालन गरेर घाँस उत्पादन गरेर चाहिँ यिनीहरूले चाहिँ अब यहाँबाट व्यवसाय गरिरहेको छ।
एकदम
जस्तो मरुभूमिमा यो सम्भवै थिएन, तर हाम्रो त भनेको प्रकृतिले दिएको सबै कुरा छ, बस व्यवस्थापन गरिदिए पुग्यो, त्यति ठुलो इन्भेस्ट पनि गर्नु परेन।
हो नि। माटोमा यसो फाल्दै पनि उब्जिने ठाउँ छ कि।
हजुर, त्यसले यसो हेरचाह मात्रै गरिदिए पुग्यो।
बेलौती भयो, अम्बागे, सुन्तला भयो, वनमा त्यत्तिकै फलिरहेको हुन्छ, कागती हो होइन।
हजुर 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 हो हजुर। यसलाई हल्का यसो रेखदेख अलिक समय केमा अलिकति अब सामान्य हेरचाह गरिदियो भने भयो के भनेदेखि यहाँको मतलब हजुर हजुर
किनभने अब यसो भयो धान चामल, अब मकै गहुँ जे पनि अब झ्याउन जात उत्पादन हुने ठाउँमा अब नेपालमा गरिबीको लिस्टमा छ भनेपछि
हजुर हजुर हजुर। किनभनेदेखि त्यो अब हामीले स्वतः बुझेको भनेको चाहिँ अब सामान्य अलिकति अब व्यवस्थापनको कमी र अलिकति कस्तो भनेदेखि सामान्य यो भनेको व्यवस्थापनको कमी भन्नुको अर्थ भनेको चाहिँ तपाईँहरूले के बुझ्नुहुन्छ भनेदेखि यो चाहिँ भनेको चाहिँ गभर्मेन्टको ठुलो हात हुन्छ यसमा चाहिँ क्या। जस्तो हामीले के भनिरहेको छौँ भनेदेखि अहिले सरकारले चाहिँ अब एउटा व्यवस्थापन मात्रै यसरी गर्ने यो यो तरिकाले भन्ने तरिकाले गरिदिए मात्रै भनेदेखि पुग्यो क्या हामीलाई।
हो नि,
जस्तो अब नेपालमा कुनै पनि उत्पादन सामानहरू विदेशतिर अब निर्यात गर्नको लागि एक किसिमको त्यो सिस्टम मात्रै बसाइदियो भनेदेखि उत्पादन गर्नु सहज भइहाल्छ। अब त्यो विदेश देशको भित्रको उत्पादन भएको सामान विदेशमा निर्यात गर्ने एक किसिमको सिस्टम छैन, नेपालको सरकारको विदेशी सरकारसँग एक किसिमको त्यो एउटा सम्झौता छैन, अनि उताबाट माग पनि हुँदैन, यताबाट हामीले व्यक्तिगत रूपमा निर्यात गर्दाखेरि पनि त्यो एक किसिमको त्यो हामीलाई त्यो एक किसिमको त्यसको चाहिँ हामीले व्यवसाय गर्नको लागि व्यक्तिगत हिसाबमा सम्भव नभएको हो, होइन सर?
छैन छैन, एकदम
अनि हामी चाहिँ अब यो परदेशी भूमिमा यसरी नेपाली नेपाली बसेर चाहिँ यसरी अब छुट्टी सकेपछि काम सकेपछि यसरी चाहिँ अब नेपालको बारेमा चाहिँ एउटा सामान्य चिन्तक नेपाली शुभचिन्तक हजुर मातृभूमिप्रति एक किसिमको हाम्रो यो यथार्थ कसरी चाहिँ हामीले चाहिँ एक किसिमको चाहिँ अब हाम्रो बुझाइलाई चाहिँ नेपाल सरकारले कुन तरिकाले लिन्छ र हामीले विदेशमा नेपाल सरकार विरुद्धको बारेमा चाहिँ हामीले कतिको सजग छौँ, एक किसिमको एउटा खण्डन होइन सर?
शुभचिन्तक आफ्नो मातृभूमिप्रति।
अनि जस्तो अहिले चाहिँ अब विदेशमा चाहिँ एकदम धेरै तापक्रम बढिरहेको छ।
हो नि, यसलाई कट गरौँ, यसलाई कट गरौँ, नेक्स्ट अर्को कन्टेन्ट त्यसलाई कट गरौँ
अहिले चाहिँ अब लगभग सर 2 मिनट छ सर, यति राख्नुहोस्, 10 मिनटपछि फेरि सकिहाल्छ।
है। होइन, त्यसलाई कट गरौँ न, यसलाई कट गरौँ, फेरि त्यति सर्ट भिडियो अर्को बनाउँला कि त्यो लामो लामो भयो नि त।
फेरि दुइटा यसलाई पुरा गरिदिउँ, थोरै 2 मिनट छ बाँकी, अनि अर्को गरौँ, किनभने फेरि जोड्ने त्यत्तिकै झ्याउ हुन्छ।
हो र? ए।